नमस्कार। र विशेष गरी यो अहिले जुन संसारभरि जुन एउटा कोभिड-19 अथवा कोरोना भाइरसको महामारी चलिरहेको छ, यसै सम्पर्कमा अहिले जुन हाम्रो क्षेत्रबाट जति पनि बाहिर काम गर्नु गएको थियो के या पढ्नु गएको थियो, कतिजना नानीहरू, कतिजना दाजुभाइ दिदीबहिनीहरू जो सबै आफ्नो घरमा आउँदैछ, फर्केर आउँदैछ। र फर्केर आएपछि सरकारको यो त नियमअनुसार अब हामीले एउटा क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दामा हामी मिलिङ चियाबारीमा कमसेकम 6वटा गाउँमा छौँ, 6वटा गाउँमा र यसरी नै हामी समाजका मान्छेहरू बसेर जो क्वारेन्टाइनमा राख्ने जुन कामहरू भइरहेको छ। र त्यसले गर्दामा आज विशेष गरी हिजो मलाई मात्रै अब म एउटा चिया बगानको श्रमिकहरूको नेतृत्व गर्ने मान्छे भएकोले गर्दामा अजय एडवर्डले अथवा अजय एडवर्ड फाउन्डेसन मार्फत अजय एडवर्डज्यूले चाहिँ मलाई सम्पूर्ण चिया बगानतिर गएर जति पनि क्वारेन्टाइनमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू छ उहाँहरूलाई केही राहत सामग्रीहरू प्रदान गरिदिनुहोस् भनेर भन्नुभएको छ। त्यसैले हिजो म विशेष गरी धोत्रिया अप्पर कलेज भ्याली, धोत्रिया पालासन, तुमसुङमा सबै घुमेँ। अनि आज चाहिँ म मिलिङको 6वटा गाउँमा प्रायः यो राहत सामग्री लिएर जाँदैछु। र यो मतलब यो नानीहरूलाई केही राहत प्रदान गर्नुको निम्ति जो अझ एडवर्डज्यूले जुन गर्नुभएको छ र भोलिदेखि फेरि म लगातार अन्य चिया बगानहरूमा पनि यसरी यो राहतहरू लिएर क्वारेन्टाइनमा बस्ने जतिजना मान्छेहरू छ उहाँहरूलाई यो वितरण गर्नुको निम्ति जाँदैछु। र यसैले आज हामी यो अहिले यहाँ जुन एउटा चाहिँ यहाँ अप्पर लोवर कलेज भ्यालीको यो लाइब्रेरी भवनमा एकजना भाइ छ र आज मोटामोटी 10-11 दिन भइसक्यो र अरूमा पनि त्यसरी नै अरू गाउँमा पनि 2जना 3जना 4जना 5जना गरेर यो क्वारेन्टाइनमा राखिएको छ। र यो क्वारेन्टाइनमा बस्ने जुन नानीहरूलाई जुन एडवर्ड फाउन्डेसन अर्थात् मार्फत हाम्रो अजय एडवर्डज्यू दार्जिलिङ ब्रान्च अध्यक्षले जुन यो राहत प्रदान गरिदिनु भएको छ उहाँलाई सम्पूर्ण यो क्वारेन्टाइनमा बस्ने दाजुभाइ दिदीबहिनी साथै हामी सम्पूर्ण गाउँ समाजको दाजुभाइ दिदीबहिनीहरूलाई को तर्फबाट हामी सम्माननीय अजय एडवर्डज्यूलाई मुरी मुरी धन्यवाद टक्राउँदछौँ।